हेलो नमस्ते सबैजनालाई। अब भोलि चाहिँ हाम्रो के अरे खोटाङको राइड हुँदैछ। गुड मर्निङ मेमीहरू। मेमीहरूको टाढा यात्रा हो।
बाइकमा जाउँ, बाइकमा जाउँ। अब त्यो गाडीमा खाँचो भन्छ उनीहरू चाहिँ बाइक राखेर
अब बाइकमा त जाने होला नि, बाइक लिएर आइसक्यो त, कहाँ राख्ने थियो बाइकलाई?
त्यही त यता राखेर जाने भन्दैछ कि, यता बाइक यता राखेर गाडीमै जाउँ भन्दैछ कि।
लजाउनु भएछ ल दुईजना बहिनीहरू। ल गाइज, अहिले चाहिँ हामी काभ्रे भन्ज्याङ आइपुग्यो। योबाट माथि चाहिँ नि नमोबुद्ध जाने बाटो हो यो बाटो। अब हामी चाहिँ नि खोटाङतिर हो, दुईजना छौँ हामी बाइकमा। यसो साथीहरू चाहिँ गाडीमा छ गयो, यसो कुरेर बसेको। अहिले चाहिँ हामी नेपाल थोक आइपुग्यो। नेपाल थोक बाटो चाहिँ पहिलाभन्दा बिग्रेको छ ठाउँ ठाउँमा। यो बाटोमा पहिला आउने मान्छेहरू चाहिँ होस गरेर हिँड्नुपर्छ, अलि आफ्नो वेट च्यापेर कर्नरिङहरूमा ओभरटेक नगर्ने। धेरै मोटो भ्लगरहरूले अब यतातिर हालिरहेको हुन्छ, धेरै एक्सिडेन्ट भएकोहरू पनि धेरै देखेको छौँ त हामीले। त्यही भएर अलिक केयरफुल गरेर चढ्नु होला। अहिले हाम्रो बुलेट भेमे जानु बुलेट खोटाङ त म पहिला दुईचोटि गयो, दुईचोटि जाँदाखेरि गाडीमा गएको थियो। अब अहिले चाहिँ आफ्नै बाइकमा जाँदैछु। बाइकमा पहिलो अनुभव हुँदैछ। के भयो? के भयो? What happened? Any problem? केही प्रब्लम छ भने भन्नु। खतरनाक ठुलो भयो नि त। यो अगाडि त्यो बुलेट हिँडेको सुरुवात पनि मेरो पछाडि बस्नु भएको छ। मुलकोट आइपुग्यो। मुलकोट रिसोर्ट खतरा बनेको छ नि यहाँ त। ल दामी रहेछ नि ल, राम्रो बनिरहेछ ल। मुलकोट रिसोर्ट। आमामा गाडी त खतरा पार्किङ गरेको छ। ल यहाँ चाहिँ नि ऐना चढाउने प्रथा छ है। यहाँ गाडी चलाउनेहरूले चाहिँ नि होस् पहिला धेरै एक्सिडेन्ट भएको भएर यहाँ ऐना चढाएर चाहिँ नि नाम लेखेर गाडी नम्बर लेख्यो भने चाहिँ नि एक्सिडेन्ट हुँदैन भन्ने उनीहरूको विश्वास छ। ल हेर्नुहोस्,
गाडी बुलडोजर
यो देखिरहनु भएको ठाउँ चाहिँ नि मुलकोट हो। रिसोर्ट खतरा बनेछ त्यहाँ, देख्न सक्नुहुन्छ। खोटाङ यातायात पनि खोटाङ रहेछ, हामी पनि खोटाङै जाने हो। हेर्नु कस्तो लागिरहेछ त,
एकदम रमाइलो।
रमाइलो भइरहेछ है। ल ठिक छ।
खोला चाहिँ अलिक सानो सानो रहेछ।
त्यो घरको स्टाइल अहिले खतरा भयो।
त्यो घर सब हो क्या? ए नमुना बस्ती भने। ल खुर्कोटमा ल है, यहाँ एकछिन विश्राम गरेर यहाँ पुरा हाम्रो बहिनीले यहाँ खरबुजा काटिरहनु भएको।
अब
मम्मीहरू निस्किँदै हुनुहुन्छ।
खोटाङ जिल्ला छोएको छैन अझै।
छैन।
खोटाङ जिल्ला पुल देख्यो नि त।
यो खोटाङ जिल्ला होइन, यो कुन जिल्ला रे? उदयपुर। उदयपुर जिल्ला यो।
उदयपुर,
आमा हो।
त्यसपछि ओखलढुङ्गा, लास्टमा अनि खोटाङ रे। हामीले थुप्रो जिल्ला छोडेर आइसक्यौँ। काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, सिन्धुली।
काभ्रे, सिन्धुली,
दामी छ त खोला पार भयो। बाटोको हालत यस्तो छ वा। क्या गर्दा? पोखरी आयो, पोखरी। खतरा खोला।
ठोकाइ त तपाईँले
कत्रो हेर आम्मो, उता घुमाउँ भने मिल्दैन।
पुल आयो।
दुधकोसी पुल, दुधकोसी पुल पारीमा छ हामी।
दुधकोसी, दुधकोसी।
पहिला त्यहाँबाट हिँडेर गएको, आम्मामा कम हलेको त्यो चाइनिजहरू डराएर। ल गाइस, हामी चाहिँ तल के अरे त्यो अघि खाना खाने ठाउँ उयो तल के अरे दुधकोसी, दुधकोसी पढेर हामी माथि हलेसीको बाटो चढ्दैछौँ उकालो। हेर्नुहोस्, यो चाहिँ खुर्कोट हो, यो बाटो हुँदै हामी माथि आइसकिसक्यौँ। अब यहाँ हुनुहुन्छ हाम्रो साथीहरू, अलिकति चाइनाबाट आएको होला कि भन्नु। उहाँ चाहिँ बिचरा साइलेन्ट भएर लाज लाग्छ अरे भिडियोमा, त्यही भएर उहाँलाई पछाडिबाट मात्रै खिचिदिएको।
बाटो हेर्नुहोस् भने यस्तो छ है। ल बर्खामा चाहिँ नाइन हुन्छ यो बाटो। अहिले यस्तो भत्केर गइसक्यो भाइ, के गर्ने बा, गाह्रो छ। गर्मी त लास्टै गर्मी छ वा है। ए अब चाहिँ हलेसी आइपुग्नु लागेको अवस्था हो। एकछिन विश्राम यहाँ शीतल हो, तल तल चाहिँ एकदमै गर्मी रहेछ खै। एकछिन विश्राम यहाँ शीतल हो, तल तल चाहिँ एकदमै गर्मी रहेछ खै। ल हाम्रो अर्को ग्रुप आउनुभयो। ल सर ल अब चाहिँ हलेसी आइपुग्नु लाग्यो। खासै टाढो त होइन रहेछ। काठमाडौँबाट हामी 7 बजी हिँडेको हो। अब अहिले यहाँ 2:30 3 बज्नु लाग्यो। उडाइदियो क्या हो। ओ बुलेट भेमे गयो, बुलेट भेमे गयो, बुलेट भेमे। आवाजमा त ठुलो के बुलेटको त खासै पावर छैन भनेर भन्यो भने फेरि हाम्रो भेमे रिसाउला वाइ। तपाईँहरू नभन्नु है, तपाईँले मात्रै भनेको। ए तपाईँहरूले भेमेले सुनाइदिएला, ए त्यसो गरी कसो होला भने। यसो मोबाइल हातमा, आँखा मोबाइलमा, लड्यो भने भिरमा गाह्रो छ त।
अब गुरुको पछाडि पछाडि जाँदैछु।
खतरा हात दुख्यो, पन्जा लाउँदा त हात दुखिरहेको थियो, पन्जा नलाउ भए त। ल
माथि डाँडा जस्तो छ
कुन चाहिँ त्यो माथि त झ्याम्याङको हो नि, झ्याम्याङ ढापाको छ।
होइन हौ, उताको डाँडा हो नि
ए होइन त्यो त उताको, झ्याम्याङ त उता पो त।
के भयो
What happen? आमामामा ठुलो गाडी आएर रहेछ उताबाट, अनि एकछिन जाम भएको अवस्था।
लपा।
जो जो लपा फ्याफुला टसी। ल गाइस, हामी चाहिँ अब जाँदैछौँ मन्दिर दर्शन गर्नलाई, गुफा दर्शन गर्नलाई। 7-8 घन्टाको यात्रापछि आराम गरेर खाजासाजा खाएर हिँड्दैछौँ। खोइ आएन भने बाटो नचिन्ने फेरि। ल हलेसी द्वार आइपुग्यो, हलेसी प्रवेशद्वार आइपुग्यो। गुम्बा पनि छ सानो। सुताइ चाहिँ हाम्रो खतरा छ। ल ठिक छ, सुताइ खतरा छ कान्छाहरूको।
हामी चाहिँ प्रवेश गऱ्यौँ भित्र, हलेसीको गुफाभित्र। अहिले चाहिँ व्यवस्थित गरेर रहेछ, पहिलाभन्दा रेलिङहरू राखेर भर्याङहरू राखेर मजाले राम्रो बनाएको रहेछ। लु।
गुरु पेमा।